गाइस म चाहिँ उता सारङकोटदेखि यता तलतिर आइसकेँ। अब चाहिँ म विन्ध्यवासिनी मन्दिर जाँदैछु। त्यसमा चाहिँ विन्ध्यवासी मन्दिर जाने बाटो लेखेको छ, यतातिर जानुपर्ने हुन्छ, यतैतिर देखाएको छ। अब मन्दिरतिर जाऊँ, कति टाढो छ मन्दिर चाहिँ। अब यही बाटो जाऊँ, नजिकै छ भन्ने सुनेको छु। अब चाहिँ मन्दिरतिर जाउँ। गाइस म चाहिँ अब विन्ध्यवासिनी मन्दिरतिर जाने बाटोमा आइसकेँ। अब अहिले चाहिँ बाटो बाटो हिँड्दैछु। पुरै पानी पर्न लागिसक्यो। अघि न उता माथि हुँदा एक दुई थोपा आइरहेको थियो, अहिले पनि अलिअलि चोइरहेको छ एक दुई थोपा। बस पानी नपरोस् त्यही हो, राति परोस् पानी मस्त सुतेको बेलामा। दिउँसो पऱ्यो भने त यहाँ घुम्न आएको फेरि के मजा हुन्छ र, पानी पऱ्यो भने कहाँ जाने, कसरी घुम्ने, प्लास्टिक झ्याउ हुन्छ यार। त्यही भएर पानी चाहिँ नपरोस्, त्यही छ मेरो मनको इच्छा। गाइस म चाहिँ भर्खरै मन्दिरभित्र इन्ट्री गरेँ। गेट चाहिँ उति नै नजिकै छ। म भर्खरै भित्रतिर छिरेको छु, सबै देखाउँछु म हजुरहरूलाई। परेवाहरू चरिरहेछन् यतातिर, सानो गार्डन छ यता चाहिँ। मन्दिर जान बाटो चाहिँ यतातिर देखिरहेको थिएँ म। एकछिनमा म माथितिर मन्दिरतिर जान्छु। मन्दिर उता टुप्पामा छ, माथि छ मन्दिर। एकछिन यतातिर रमाइलो गरौँ भनेर यसो हिँडेको। कौवा कौवा छ, उडिहाल्यो नि कौवा। परेवाहरू छन् यतातिर। यो कुर्सीमा एकछिन बस्न पर्यो। फेरि यहाँ कति हिँड्ने यार, कति हिँड्ने। मन्दिर उता हो, मन्दिर चाहिँ उता देखिरहेको छ। जाने हो एकछिन। यो कताको गेट हो यार, अगाडि हो कि पछाडि हो? एकपटकमा कुन यही विन्ध्यवासिनी मन्दिर हो कि कुन मन्दिर आएको थियो, अलि पुरै भर्याङ चढेर माथिसम्म चढे जस्तो लाग्छ। लगभग 3-4 वर्ष अगाडि। अहिले चाहिँ अलि उल्टो उल्टो लागिरहेछ। ल अब मन्दिरतिर जानुपर्छ। आफूलाई मात्रै कति देखाउने, यतातिर छ यस्तो सट्ट देखाउँछु। सट्ट यो अमराइ चाहिँ यो छपक्क फल्छ। अब जाउँ है जाउँ माथितिर हिँड्दैछु। यतादेखि मान्छेहरू गइरहेछन्, म पनि उतैदेखि जाने हो। जाउँ है जाउँ गाइस, जाउँ माथितिर जाउँ, माथितिर जाउँ। ल यो मन्दिर पनि टुप्पैमा छ, सब मन्दिर टुप्पामा हुन्छ नि। मस्तसँग जाउँ न जाउँ, माथितिर जाउँ। माथि जाने चाहिँ पुरै ग्रिन ग्रिन रुखहरू रोपेर एकदम ग्रिन ग्रिन छ। ओहो हो, म त अघि नै उतातिर सारनकोटको भर्याङ चढेर पुरै खुट्टा दुखिरहेछन्, फेरि चढ्न पर्ने भइगयो। यता पनि केही छैन। राम्रो राम्रो ठाउँ हेर्नको लागि यस्तो यस्तो भर्याङ त कति चढिन्छ कति चढिन्छ। ल म चाहिँ उतादेखि चढ्दै चढ्दै आएँ, आधी आइसकेपछि फर्केर हेरेको राम्रो देख्यो, एकचोटि यसो भिडियो बनाइहालौँ भनेर क्यामेरा खोलिहालेँ। फेरि गेट चाहिँ आइपुग्न लाग्यो, अबको गेट आइपुग्न लाग्यो। अब मन्दिर चट्टसँग हेर्नुपर्छ। यत्रो चढिसकेँ म गाइस। म चाहिँ अब भित्रतिर छिर्न लागिसकेँ। छिर्दा छिर्दै जुत्ता चप्पल छराउनेवाला नोटिस बोर्ड देखिरहेको छु, छराउनु पर्छ होला। यतातिर कतातिर छराउनु पर्ने ठाउँ चाहिँ जुत्ता चप्पल छराउनु पर्ने ठाउँ यतातिर छ।
यता जानु सर, जुत्ता चप्पल तल राख।
हुन्छ, यतातिर जुत्ता चप्पल छराउनु पर्ने हुन्छ। हामीले चाहिँ जुत्ता चप्पल छराएर अब दर्शन गर्नुपर्ने हुन्छ। ल गाइस, म चाहिँ मन्दिरभित्र इन्ट्री गरिसकेँ जुत्ता चप्पल छराएर। यतातिर छ एउटा हनुमानको मूर्ति भित्र, अनि के के छन् त जाम भित्रतिर हेरौँ के के छन् भनेर। फोटोसुट भइरहेछ सबतिर। मेन मन्दिर चाहिँ यही हो कि के हो, यसैमा छन् सबैजना।
कतातिर छन्। अनि ए यतातिर चाहिँ फोटो खिचेर उत्तिखेर तयार पार्ने ठाउँ है। यतातिर जाउँ, यतातिरबाट के देखिन्छ? ओ हो हो, है है है, यतातिर त जग्गे पो रहेछ त, बिहे हुने ठाउँ हो के हो? उतातिर बिहे पनि हुने रहेछ, दुला दुलनी पनि छन्। मान्छेहरू यार टन्नै छन् यसमा पनि, त्यति तन्न त नभनौँ। कार्पेटमा हिँड्दै जाऊँ न, खाली खुट्टै। परेवाहरू परेवाहरू परेवा धार्मिक पुस्तक बिक्री भण्डार भनेर छ यतातिर है। कता हो यो, कुन ठाउँ हो यो भन्ने जस्तो भइसक्यो। चट्ट पारेर यतातिर जाउँ, यतातिर है। पहिला यार यतै देखिएको थिएँ कि हो? हो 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 हो, म पहिला यताको गेट देखिएको थिएँ, त्यही भएर पुरै कन्फ्युज लागिरहेछ, आएको जस्तो पनि लागिरहेछ, नआएको जस्तो पनि लागिरहेछ भन्दै थिएँ नि त अघि न। म पहिला चाहिँ यो रोडदेखि आएको, त्यहाँदेखि चट्ट हिमाल देखिन्थ्यो, अहिले त देखिन्न, अलि जाडो महिनातिर देखिन्छ होला। आज भोलि चाहिँ अलि देखिन्न, घाम पनि भइसक्यो र आजको मौसम पनि त्यति क्लियर छैन। गाइस म चाहिँ यो मन्दिरको यो साइड सबै देखाइसकेँ। यतातिर पिउने पानीको पनि व्यवस्था छ, अनि एउटा गेट यता पनि छ, यतादेखि आइराख्नु भएको छ, हामी चाहिँ उतादेखि आएको। अब म चाहिँ उता अर्को उतातिर साइड, यो साइडतिर जानु बाँकी छ, उतातिर अब एकछिनमा जान्छु, चट्टसँग उतातिर घुम्नुपर्छ अनि मस्तसँग सकिन्छ होला नि आजको घुमाइ, रात पनि पर्छ अनि रुमतिर जानुपर्छ है हामी चाहिँ। गाइस अब म चाहिँ यो शिव मन्दिरभित्र जाँदैछु। मान्छे टन्नै छन्, एकछिन यो मान्छेहरूलाई निस्किन दिउँ अनि जानु पर्ला, नत्र भिडियो राम्रोसँग बनाउने मिल्दैन धेरै मान्छे भयो भने। अब चाहिँ भित्रतिर जाउँ न, के छ माहौल भित्रतिरको। Let's go. दर्शनार्थीहरू टन्नै छन् त। भित्रतिरको माहौल के रहेछ यार यतातिर। यता त बिहे भइरहेछ कि के भइरहेछ? र गाइस म चाहिँ अब बाहिरतिर निस्क्यौँ, यता पनि केही छैन त्यस्तो, सब पूजा पाठमा बिजी छन् आफ्नो आफ्नो। ल म चाहिँ बाहिरतिर निस्केँ है। यो गाईको कानमा चाहिँ के भन्ने रहेछ, आफ्नो मनोकामनाहरू माग्छन् होला जहाँसम्म लाग्छ। यतातिर यो ठुलो यो के हो, के भाँडा भन्छन् यार यसलाई, थाहा भएन मलाई चाहिँ। अब म पनि जानुपर्छ है। मन्दिरको छेउमा चाहिँ यतातिर यो बत्ती सत्ती जलाउने अगरबत्ती बाल्ने ठाउँ छ, अनि यतातिर यसो पूजासुजा गर्नलाई होला यो घर। अब के छ मेरो घुम्नु पर्ने, उतातिर त पछाडितिर बाँकी छ, म एकछिनमा जान्छु पछाडितिर। अगाडितिर पहिला सबै घुमौँ भनेको, कता कता छ बाँकी के छ। धार्मिक पुस्तक बिक्री छ। अब धार्मिक पुस्तक त मलाई थाहा छैन, म पढ्दैन त्यस्तो, उतातिर नजाउँ होला, त्यही भएर कतातिर जाउँ त म। ए पोखरा यतादेखि अलिअलि देखिन्छ। ल गाइस अब चाहिँ यता पछाडितिर को भ्यू हेरौँ है कस्तो छ पछाडितिर। अगाडितिर त सबै हेऱ्यो, अब यता पछाडितिर जाँदैछु म हजुरहरूलाई देखाउन र म आफै पनि हेर्न के के छ, के के छ, के के छ यार यतातिर। के पुरै डोनेसन त आजभोलि अनलाइन जमानामा क्युआरै टाँसेको छ त यार।
म त पहिलोचोटि देखेँ डोनेसन बक्समै क्युआर तासेको चाहिँ यतातिर छ। अनि के टिका फेरि कहाँ छ अरे, के छ यतातिर? धर्मशाला, शुद्ध पिउने पानी यतातिर रहेछ। सक्यो त यो भित्र अघि न आएको गेट भइगयो, बाहिर जाने पनि अब यही गेटदेखि नै जानुपर्छ। हामी चाहिँ जुत्ताहरू उतै छ हाम्रो। अब मन्दिर पनि लगभग लगभग सकिसक्यो घुमेर। यही मन्दिर हो, यही मन्दिर हो, यतिभन्दा कति घुम्ने हो र? अनलाइन जमानामा सबै यो डोनेसन बक्समा पुरै क्युआर तासेको छ। अब चाहिँ हामी यति नै हो। अब ल गाइस, म चाहिँ मन्दिर पुरै घुमिसकेँ, सबै राम्रोसँग देखाउन प्रयास गरेको छु। देखाउन छुटेको चाहिँ त्यस्तो केही लाग्दैन, देखाउन छुटेको अब एउटा यो छ कि हो, यो माथि दृश्य अवलोकनको लागि रे माथितिर गएर हेर्नुपर्छ। आज चाहिँ दृश्य अवलोकन गर्ने जस्तो अलि मौसम नभएर म चाहिँ माथि चढ्दैन। अनि एउटा यता छ लिफ्ट, अशक्त वृद्ध मान्छेहरूको लागि चाहिँ यो लिफ्ट व्यवस्था रहेछ। एकदमै राम्रो लाग्यो मलाई यो सिस्टम चाहिँ, नत्र अशक्तहरू यहाँ अलि माथि छ नि त, यो आउन सक्दैनन्, त्यही भएर लिफ्टको पनि व्यवस्था रहेछ। अब यति नै, अब यहाँदेखि पनि जान्छु होला म चाहिँ एकछिनमा अब जुत्ता सुत्ता लगाउनु पर्यो अनि हिँड्नुपर्छ यहाँदेखि। गाइस, अब मेरो जान बाँकी भनेको चाहिँ यही शिवानन्द कुण्ड मात्रै छ। अघि नै म गएको थिएन, अहिले त पानी पनि आइरहेको थिएन। एकछिन जाम यतातिर पनि, आएको बेलामा त छुटाउने होइन, छुटाउने होइन, राम्रो नराम्रो होस् तर आएको बेला हेर्नुपर्छ है। चर्र पानी आएको छ, यहाँ पनि गएको छ त्यही माथिसम्म पानी। अनि यता बस्ने ठाउँ छ एउटा, यहाँ बस्ने चट्टोसँग हेर्ने। अनि ओहो हो जाडो छ यार, तर पानी देखेर मलाई त्यही भएर अलि राम्रो लागेको छैन। घाम भए पो पानीको छेउमा आमामामा जस्तो लाग्छ। बाल्टी भरिसक्यो, यहाँ धारा बन्द गर्ने अप्सन छैन। ल है ल है ल है, अब जहाँसम्म लाग्यो सक्यो। विन्ध्यवासिनी मन्दिर घुमेर सबै सक्यो। अब चाहिँ जानुपर्छ हामी। अब यहाँदेखि जाऊँ, बाहिर निस्क्यौँ। अनि बस कहाँदेखि पाउँछ त्यो पनि थाहा छैन। अनि बसमा पृथ्वी चोकसम्म जानुपर्छ, अनि त्यहाँदेखि चाहिँ रुम नजिकै छ, हिँडेर जान सकिन्छ। गाइस, अहिले चाहिँ म यता मेन रोडतिर आइसकेँ, गाडी चढ्ने ठाउँमा। अब यहाँदेखि उता लेक साइडको गाडी पायो चाहिँ लेक साइडै जाने, नत्र पृथ्वी चोकको पायो भने उतै जाने, जता पनि हुनसक्छ। अब जता पनि जाने हो हामी। गाइस, यो चाहिँ 0 किलोमिटर चोक। म चाहिँ उता विन्ध्यवासिनी मन्दिरदेखि यता 0 किलोमिटर चोकमा आइसकेको छु। अब लेक साइडतिर जाँदैछु, यतातिर लेक साइडतिर जाने बाटो। अब जाउँ लेक साइडतिर, गाडी चढेर जाने हो कि यार हिँडेरै जाउँ होला, यति नै नजिकै हो, हिँड्ने पनि हुन्छ, यसो हेरिन्छ नयाँ नयाँ ठाउँ पनि गाडीमा जानुभन्दा उतादेखि हिँडेरै जाउँ होला। ए बाटो पनि पुरै यता पनि राम्रो छ, टाइलहरू बिछाएर फेरि च्याट्ट भएको छ बाटो पनि। हिँड्दै हिँड्दै गएको नै राम्रो होला। ठुलो घर देखिरहेको छ अगाडि। यतातिर चाहिँ भर्खरै फुटपाथ बाटो बन्दै रहेछ। यतातिर अब टाइल बिछाउँछन् होला, यता चाहिँ बिछाइसकेको छ। यो चाहिँ पोखरा सिटी हेर्नुहोस् है गाइस, पोखरा सिटी कस्तो छ। जो जो आउनु भएको छ देखिसक्नु भएको छ, आउनु भएको छैन भने मेरो भ्लगबाट हेर्नुहोस्, यस्तो दामी छ, सफा छ, जे होस् काठमाडौँभन्दा धेरै सफा छ। अब म पनि पुग्न लागिसकेँ, थोरै छ बाँकी लेक साइड पुग्न। एकछिन हिँडौँ, स्पिडमा हिँडौँ, अनि चट्ट उता गएर लेक साइडको भ्यू हेर्नुपर्छ मस्तसँग, छेउमा यता उता डुल्नुपर्छ मस्तसँग। अनि बाटो पनि जे होस् त्यति बिजी छैन, त्यति जाम पनि छैन, ठिक्कको छ। त्यति अब चल्दै नचल्या पनि भन्न मिल्दैन। लगभग हाम्रो उता दाङदेखि त बिजी नै छ, तर काठमाडौँदेखि धेरै खाली। काठमाडौँभन्दा त काठमाडौँतिर त पुरै गज्याङ गज्याङ एकछिन अड्डिनुपर्छ, जाम लागेर यस्तो हुन्छ नि, ल गाइस, अब चाहिँ उतै लेक साइडतिरै गएर भेटौँला। बाटोको मात्रै कति भिडियो बनाउने, अब म उतै लेक साइडतिर गएर देखाउँछु हजुरहरूलाई कस्तो छ लेक साइड।